उदित नारायण जस्तै हे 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 गरी गाउन थालेँ। अनि फेरि टोयलेट फेरि यता एक घन्टा रेस्ट गर्छु, फेरि आएर फेरि एकछिन एक घन्टा सुत्छु, अनि फेरि उठेर फेरि गएर अनि फेरि त्यहाँ फेरि जादु सुरु गर्न थालेँ, त्यहाँबाट फेरि डान्स गर्न थालेँ। अनि सबै प्याकेज चाहिँ मैले त्यो अमेरिका जाने प्लेनमा भित्र सबै सिकेँ। पता अच्छा किया तुमने, मैं पहले का देवानंद था लेकिन अभी का देवानंद तुम हो। हर देश में हर जगह पे एक देवानंद जरूर होंगे, इसलिए नेपाल की तरफ से तुम हो। मैं तो बुढ़ा हो गया हूँ लेकिन अब तुम्हें करना है देवानंद की स्टाइल में। मैले नै यसरी गरिदिनु भयो।
वाह वाह,
चकचके, यति चकचके कि स्कुलमा सर्प मार्दै केटी मान्छे गोजीमा हालिदिन्थेँ, झोलामा हालिदिन्थेँ, सरहरूको त्यसो भनेर अलिक पढेँ।
त्यो त अहिले हेर्दै पनि थाहा हुन्छ।
अहिले पनि म चकचके छु। भाउजूलाई पनि बोलाउनुहोस्, भाउजू बोलाउनु भएको थियो, चिया खान बोलाउनुहोस् यतापट्टि हेर्नलाई।
अब के छ भनेदेखि देश भनेको हामीले चलाउने होइन, जनताले चलाउने हो। त्यसैले गर्दाखेरि अब म चाहिँ के भन्दछु भन्दाखेरि म एकचोटि कुर्सीमा बसिसकेको छु, अब म बस्न चाहन्न। तर के भन्छु भन्दाखेरि अब हामी जस्तो बुढो होइन, तपाईँहरू जस्तो यङ चाहिएको छ नेता। सक्दो म आशा गर्छु कि चाँडोभन्दा चाँडो एउटा राम्रो यङ नेता आउनु परेको छ। जय नेपाल, जय।
को बोल्नु होला हजुर? बाबु म दिनेश डिसी, आवाजको दुनियाँको साथी दिनेश डिसी। ए दाइ नमस्ते, दाइ नमस्ते, कसो बाबु? दाइ म यसरी प्रोग्राम गरेको छु। ए बाबु मैले तेरो प्रोग्रामहरू धेरै हेरिरहेको थिएँ, एकदम लाग्यो। अस्ति मैले एउटा लाइभ प्रोग्राम हेरेँ, एकदम I'm happy. तिमी के मसँग काम गर्छौ त भनेर। दाइ के काम दाइ? मैले टक्क टक्क रिटर्न्स बनाउँदैछु, यसमा मेन पात्रको रोल छ, तिमी खेल्छौ त भन्नु भने दाइ त के 1 2 3 4 त्यो भइरहेछ नि त, दिउँ न ढाक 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 टाइपको सली होइन।
आउनु पर्यो,
अनि गीत पनि त्यो गायकले पनि ओ डेन्जरस डेन्जर, गायकले पनि गाइदिन्छन् नि, नगाउनु छ, सङ्गीतकारले सङ्गीत भरिदिन्छन्, गायब गर्ने उता धुर्मुसको बाबुलाई बोका बनाइदिने भए चाहिँ रमाइलो भयो।
रमाइलो थियो त्यो
रमाइलो हुने बित्तिकै मलाई त एकै भागमा मलाई त मिडियाहरूले पनि ए ल यो चाहिँ बडा है भत्ते बडा एकै भागमा नेपालीमा चाहिँ मैले गर्छु।
भर्ते बढ्यो।
ओए यो हात हो, यदि मेरो भाइमाथि कसैले हात लगायो भने त्यसको दाँत यति टुक्रा पारिदिन्छु कि त्यो दाँत खोज्दा खोज्दै जिन्दगी बित्छ। बाबा पुलिस हुनुहुन्थ्यो त्यतिखेर, माओवादीको दुम्न कलानमा पारेर मेरो बुवालाई मारियो होइन। त्यस्तो बेलामा दुःख गर्न अनि त्यसपछि गाउँबाट मलाई निकाला भयो, हाम्रो आमालाई मलाई। अब बुवाको मुख हेर्ने दिन आउँछ होइन, बुवाको औँसी, त्यो औँसी दिनमा चाहिँ आफूलाई एक्लोपन लाग्छ, किन बाउ भइदिएको म बाउलाई पनि आज यसरी आफ्नो कला देखाएर होइन, किनभने मलाई बाउले नै एउटा राम्रो डान्सर बनाएको। मेरो घर तपाईँले बनाइदिनु भएको छ, तपाईँहरूलाई सधैँ ढोका खुल्ला रहनेछ, चौबारमा रहेको छ, सम्झिनु होला, अवश्य आउनु होला। तपाईँले बल्खुदेखि उता लागेपछि महादेव त्रिपाठीको घर कहाँ भनेर त्यसले पनि देखाइन्छन्, त्यसले गर्दाखेरि तपाईँहरूको लागि सधैँ खुल्ला छ।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँको उदास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफ गर्नको लागि को हुनुहुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ होला, अनुमान लगाइसक्नु भएको छ। हजुर, मसँग हुनुहुन्छ पछिल्लो समय धेरै नामले परिचित हुनुहुन्छ उहाँ, कमेडियन हुनुहुन्छ, जादुगर हुनुहुन्छ, डान्सर हुनुहुन्छ, धेरै उहाँका चाहिँ उपनामहरू रहेका छन्। मसँग हुनुहुन्छ महादेव त्रिपाठी। स्वागत। ओहो,
ओहो हेत्तेरी, बाटो पनि साह्रै जाम, हेर्नुहोस् है, बाटो पनि साह्रै जाम, त्यहाँ माथि जामले गर्दाखेरि तपाईँसँग ठ्याक्क टाइममा आइपुग्नु सकिनँ।
निकै हतारमा आउनुभयो क्या? होइन, को महादेव त्रिपाठी त हो नि।
ए तपाईँले महादेव त्रिपाठीलाई बोलाउनु भयो?
हो त नि,
मलाई लागिरहेको थियो म त जोकरको हिरोलाई बोलाउनु भयो भनेर।
एउटै त हो नि।
यो
ओहो, अलि धेरै थोत्रो परेछ क्या हेलमेट पनि?
हेलमेट थोत्रो होइन कि यो
टाउको चाहिँ थोत्रो होला।
यो राख्नु पऱ्यो पहिला, अनि त्यसपछि बोल्नु पऱ्यो।
तपाईँलाई एकदमै स्वागत छ हतार हतारको समयमा।
बिन्दास जुन बिन्दासमा तपाईँले जुन बिन्दासको तर्फले हेरिरहनु भएको छ, बिन्दास चाहिँ म आइपुगेको छु। र बिन्दासमा आउने म म म म म म म म फेरि म भनेपछि तपाईँलाई मोमो चाउमिनको कुरा होला, फेरि म भनेको महादेव त्रिपाठी। महादेव त्रिपाठी भनेको चाहिँ के भन्दाखेरि तपाईँलाई पहिला चिनाउँछु म है, म डान्सर, कमेडियन, सिङ्गर, त्यसपछि म्याजिक म्यान, त्यसपछि कहिलेकाहीँ एमसी पनि गरिदिन्छु ताल पऱ्यो भने चाहिँ।
हुन्छ हुन्छ, सिङ्गर पनि कुनै चिज बाँकी राख्नु भएको छैन,
अब हेर्नु न, अब हामी छोरा मान्छेले सबै कुरा सिकिरह्यो भने कुनै न ठाउँमा कुनै काम लाग्छ नि त। अब गायक भयो भने किनभने अब गायक मन पर्ने गायक गीत मनपर्छ दर्शकलाई, अब कसैलाई मेरो जादु मनपर्छ, कसैलाई डान्स मनपर्छ, कसैको अब भनौँ कमेडी मनपर्छ। अनि त्यो सबै सिक्यो भने मान्छेलाई छुटछुटलाई बन्न।
सबैको मन पराउने मान्छे बन्न चाहनुभयो। तर तपाईँले धेरैको रोजगारी नै खोज्नुभयो नि, यो बेरोजगारी ह्वात्तै बढ्नुको कारण पनि सायद तपाईँकै कारणले हो जस्तो लाग्यो।
अब जस्तो अहिले म यतिखेर प्रोग्रामको बेलामा एकदम व्यस्त छु, अब यहाँबाट पनि फेरि प्रोग्राममा जानुपर्ने छ। बिन्दास सकिने बित्तिकै बिन्दासबाट हिँड्ने, फेरि बाइक एकचोटि फुइँ पारेर फेरि फुइँ हिँडिहाल्नुपर्छ होइन। त्यसले गर्दाखेरि के छ
हेलमेट नफुगाल्नु पर्ने, फेरि टाइम लाग्ने भयो।
फेरि त्यो फेरि यस्तो पनि त फेरि यो अनुहार पनि देखाउनु पऱ्यो नि त, को आयो भन्ने हुन्छ, धेरै मान्छेले फेरि बोर हुन्छ। त्यसले गर्दाखेरि अब यहाँ पनि जानुपर्छ। अब सबै थोक मैले कसैको खोज खास गरेको छैन खासै, किनभने सबैले आफ्नो ठाउँमा गरिरहनु भएको छ। हाँस्य कलाकारले हाँस्य ठाउँमा गरिरहनु भएको छ, गायकले गायकको ठाउँमा गरिरहनु भएको छ, डान्सले डान्स, गीत जसले पनि आफ्नो ठाउँमा गरिरहनु भएको छ।
तर होइन, तपाईँले एउटा मात्रै चिज गरेको भइदिए भए, अरू जस्तो डान्सर मात्रै अथवा कमेडियन मात्रै भइदिएको भए अरूको ठाउँ त अरूले पाउनुहुन्थ्यो नि त। अब त सम्मिश्रण तपाईँ भए हुनाले अब प्रोग्राममा जाँदाखेरि पनि कम्प्लिट एउटा प्याकेज बनिदिनु भयो तपाईँ, अरू जान नपाउने अवस्था हुने भयो।
होइन, त्यस्तो पनि त अब एकचोटि के भन्दा म सबै प्याकेज चाहिँ कसरी भयो भन्दाखेरि योभन्दा भर्खरै एक महिना अगाडि चाहिँ ग्लोबल अवार्ड अमेरिकामा नमराज श्रेष्ठ दाइले गर्नुभएको थियो। अनि हाम्रो मधुकुमार श्रेष्ठ दाजु हुनुहुन्थ्यो, उहाँले सबै कलाकारलाई लान लाउनुभयो, गायक, नायक, नायिका, कमेडियन सबै लानुभयो। तर कसैलाई भिसा लागेन। नलागेपछि मलाई किन महादेव भाइ अब तिमीलाई मात्रै 5 वर्ष भिसा लाग्यो, ती मात्रै जाने भयो, अब हामी अरू कलाकार नजाने भए तिमीले सबै थोक गर्नु पऱ्यो त्यहाँ गएर भनेपछि अनि यसो सोची हो, अब नलागेपछि त गर्नु पऱ्यो। उहाँ त्यत्रो नम्र दाइले म माथि आशा गर्नुभएको छ। त्यसपछि मैले यहाँबाट प्लेन चढ्दा 24 घन्टा लाग्दो रहेछ अमेरिका पुग्न। त्यो अमेरिका पुगेर मैले खालि मान्छे सबै सुते प्लेनमा, तर मैले चाहिँ के गरेँ भने त्यो प्र्याक्टिस गर्न सुरु गरेँ। गायकको स्टाइलले गीत गाउन थालेँ, ऐना टोयलेट जाँदै गीत ऐनामा हेर्दै गीत गाउने, उदित नारायण जस्तै हे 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 गरी गाउन थालेँ। अनि फेरि टोयलेट फेरि यता 1 घन्टा रेस्ट गर्छु, फेरि आएर फेरि एकछिन 1 घन्टा सुत्छु, अनि फेरि उठेर फेरि गएर अनि फेरि त्यहाँ फेरि जादु सुरु गर्न थालेँ, त्यहाँ फेरि डान्स गर्न थालेँ। अनि सबै प्याकेज चाहिँ मैले त्यो अमेरिका जाने प्लेनमा भित्र सबै सिकेँ।
मसालेदार एउटा मसालै बनेर जानुभयो तपाईँ।
मसले जस अमेरिका गएर सबै थोक सिकेँ। अनि उहाँ गएपछि कार्यक्रम देखाएपछि सबैले वा मान्छे भनेको यस्तो हुनुपर्छ, सबै ट्यालेन्ट मल्टी ट्यालेन्ट छन् भनेपछि त्यहाँबाट जब
सबभन्दा बढी त आयोजक खुसी हुनुभयो होला, किनभने पैसा बच्यो नि त।
बच्यो, उहाँको पैसा बच्यो होइन, उहाँले मलाई थपेर पनि दिनुभयो र महादेवजी राम्रो गर्नुभयो। फेरि फेरि अब फेरि वैशाख 4 गते पनि जाँदैछु अमेरिकातिर। त्यसले गर्दा चाहिँ म चाहिँ के भन्छु, सबै कलाकारले सबै थोक सिकिराख्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। किनभने कलाकार भनेको त कलाकार हो नि, त्यो गीत गाउन मात्रै कलाकार भनिँदैन नि त, कलाकार त अल हो नि त, जे पनि भने नाच्न पनि सक्नु पऱ्यो।
चाहेको खण्डमा जे पनि गर्न सक्नु,
तर हाम्रो नेपालमा गायकहरू चाहिँ प्रायः त्यति नाच्न जान्नु होइन, ननाच नेपाल हिरो त कुरै नगरौँ, हिरो त खालि हाम्रो दाजु राजेश दाइ पनि मेरो दाइ होइन, आदरणीय दाजु हुनुहुन्छ, मनपर्छ मलाई एकदम।
अझ हिरोहरू पनि नाच्न जान्नुहुन्न।
म त्यसै गरेर भनौँ अब भुवन दाई, शिव दाई पनि हुनुहुन्छ। शिव दाईको ताल यो हात चाहिँ सबैको उठाइ हुन्छ, तर खुट्टा कसैको हल्लिरहेको हुँदैन। अब चाहिँ मलाई लाग्छ कि नेपालमा महादेव त्रिपाठी जस्तै एउटा हिरो चाहिन्छ।
चाहिन्छ
हिरो बन्नलाई हाइटै चाहिन्छ भन्ने छैन, तर मान्छेले भन्छ महादेव अलिकति हाइट भइदिएको भए अलिकति तिमी त यार हिरो बन्थ्यो भने, मैले भन्छु कि हिरो बन्नलाई हाइट चाहिँदैन। हिरो मलाई लाग्छ कि फिल्मको मात्रै हिरो होइन कि सबैको हिरो बन्नु पऱ्यो क्या, जस्तो रियल हिरो हुनु पऱ्यो।
रियल हिरो बन्नु,
त्यसले गर्दाखेरि चाहिँ किन हाइटले होइन, मन चाहिन्छ सफा, अनि हरेक कुरा सिक्नु चाहिँ पर्छ। किन भन्दाखेरि गीत डान्स सबै सिक्यो भने, किनभने त्यो लिपसिङमा हरेक स्टाइलले नाच्न सकिन्छ। जस्तो गीत बजिरहेको छ भने हाम्रो चाहिँ के छ भने नेपाली फिल्ममा चाहिँ गीत अलि राम्रो किन गीत नबजेको बनेको भन्दाखेरि नि अब नाच्नै आउँदैन नि, त्यो बिचरा त गायकले कसरी गाओस्, अब सङ्गीत गर्ने। त्यही भएर चाहिँ अब हाम्रो जस्तो अनि तित्तिरे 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 गीत पनि सँगसँगै नाच पनि त्यस्तो कि 1 2 3 4 त्यो भइरहेछ नि त, दिउँ न ढाक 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 टाइपको शैली होइन।
डान्सिङ गीत नभएर स्लो टाइपको गीत आउनु पर्यो।
अनि गीत पनि त्यो गायकले पनि ओ डेन्जरस टेन्डर गायकले पनि गाइदिन्छन् नि, नगाउनु छ सङ्गीतकारले सङ्गीत भरिदिन्छन्, नाच्नै जान्दैन। अनि त्यही तित्तिरी 1 2 3 4 भएको कारणले गर्दा। तर नयाँ अलि अलि बढिरहेको छन्, जस डान्स पनि गीतहरू पनि आएका छन्, डान्सिङ सङहरू पनि आएका छन्। जस्तो अहिले अब हाम्रो चलचित्र जोकरको तिम्रो जिरो फिगरले, तिम्रो जिरो फिगरले अब नाच्ने कोसिस गरेको छु, किनभने ए जोकर भएर नि एउटा कमेडी कलाकारले यति राम्रो नाच्दो रहेछ भन्ने दर्शक माझमा पुगेको छ।
खतरा छ।
त्यसले गर्दा चाहिँ सबै कुरा सिकिरहेको छु। हेर्नुहोस् होइन, केही महिनापछि अब सायद म बिन्दास टिभीकै अब पनि बोल्न, एमसी पनि बन्न सक्छु, जाहिर छैन।
ओहो, त्यसपछि मेरो जागिर पनि खोज्नु।
हामी त्यसरी के भने बाँडीकुँडी खाउँला नि साथीभाइ जति आउँछ, किनभने मैले चलाउँदाखेरि अलि राम्रो होला, तपाईँले चलाउँदा बराबर हुन्छ नि, राम्रो राम्रो। त्यसै दुईजनाको हात ताली त एक हातले बज्दैन, अनि तपाईँ एउटा ताली एउटा म ताली, दुई ताली हुन्छ नि त। अनि दुईवटा ताली बजाए चाहिँ मजा पनि आउँछ।
एकदमै
अनि त्यसपछि ए हेर्नै पर्छ यार, बिन्दास चाहिँ हेर्नै पर्छ, जे छ बिन्दासमा छ, अरू भनेको कुरा त्यस्तै हुन् भन्ने टाइपको हुन्छ नि।
बिन्दास टिभीमा हामीले चाँडै नै होस्टको रूपमा महादेव त्रिपाठीलाई पाऊँ, हाम्रो अपेक्षा पनि त्यही छ।
बिन्दास टिभीलाई किनभने म खुसी लागिरहेको छ, किन आज मलाई उद्घोषको लागि एमसीको लागि जुन तपाईँले भनिदिनु भयो चाँडै हेर्न पाऊँ भन्नुभएको छ, कि आजैदेखि सुरुवात गरौँ क्या।
हुन्छ हुन्छ। यो जस्तो तपाईँमा सबै कम्प्लिट एउटा प्याकेज छ, एउटा मसालेदार व्यक्ति पनि हुनुहुन्छ तपाईँ, डान्स पनि छ, कमेडी पनि गर्नुहुन्छ, हिरो हुनुहुन्छ, गायक हुनुहुन्छ, सबै चिज छ, के चिज छैन?
मसँग एउटा राम्रो गर्लफ्रेन्ड र श्रीमती चाहिँ छैन।
किन खास किन नपत्याएको?
कस्तो भने पहिला एकजना गर्लफ्रेन्डसँग लभ परेको थियो हेर्नुहोस् होइन, अनि उहाँसँग मेरो डिप्पी लगभग 4-5 वर्षै गयो, एकदमै डिप्पी गयो कि यस्तो के भनौँ, ऊ बिना म बच्नै नसक्ने, म बिना ऊ बाँच्न नसक्ने भएको थियो भने जस्तै भयो।
लभ परेको थियो, म तिमी बिना मरिहाल्छु भन्ने भयो।
पछि त्यसपछि के भन्दाखेरि अब म कमेडीतिर लागेँ। अनि मलाई भगवान्को कृपाले आशीर्वादले मिहिनेत गरेको फल म कहिले भनौँ न कहिले कतार, कहिले दुबई, कहिले मलेसिया जान थालेँ। त्यहाँ जान थालेपछि अब एक हप्ता, डेढ हप्ता, दुई हप्ता, कहिले एक महिना पनि हुन्थ्यो। अनि त्यसमा उसले मलाई सोध्ने क्या, फोन गरेर कहिले आउने, के आउने, त्यहाँ को कोसँग हो, के के यसो यसो कुरा हुन थाल्यो कि। अनि नभन्दा अब हामी त कलाकार शङ्काले लङ्का चलाउँदा अनि शङ्का सुरु भयो।
शङ्का
अनि यहाँ आएपछि अब मेरो फ्यानहरू बढ्यो नि, फ्यान बढेपछि अब फेसबुक भनेको एउटा साथी बन्नलाई हो होइन। खास अब मान्छे कतिले त्यसबाट गलत पनि गरिरहेछन् फेसबुकबाट, अनि कतिको ज्यान पनि गरिरहेको। तर किन भन्दाखेरि खासै भने फेसबुक भनेको एउटा राम्रो साथीको लागि साथी बन्नु हो। अब मैले त्यहाँ दुई चारजना केटी मान्छे आउँछन् अनि हाई भन्छन्, हेलो दादा भन्छन्, हाई कुनै केटीले अब जिस्काएर पनि hi Mahadev how are you भन्ने पनि आउँछ, आएको पनि छ।
I love you direct पनि आउँछ होला।
अनि अब आएको छ, अनि त्यसले गर्दाखेरि केटी मान्छेले चाहिँ के अनि मेरो जुन गर्लफ्रेन्डले चाहिँ के ल्याएर यो कोसँग लागेको छ, यो के यो के भन्ने थाल्यो। अनि शङ्का सुरु भयो। अनि जहाँ गए पनि प्रोग्राममा जाँदा टेन्सन, ए टेन्सन दिने क्या। मलाई त लाग्छ कि लभ is the bad लकै जस्तो लाग्छ कि, किनभने मेरो लागि त ब्याड लकै भयो, अब अरू कतिको नै भएका होला नि होइन, सबैको सायद।
टुट्यो त्यसपछि
त्यसपछि एक दिन मैले पनि होइन, यदि तिमी म माथि विश्वास गर्छौ भने प्लिज होइन मपट्टि कन्टिन्यू देऊ होइन, नत्र भने आफ्नो साइड लागा they side हान्ने।
कन्टिन्यू गरौँ।
त्यो दिनदेखि आजको दिनसम्म मैले उसलाई कल गरेको छैन, तर उसले बिचमा मलाई कल गरिरहन्छ।
उहाँले बिहा त गर्नुभयो कि भएन?
अब उसले बिहा गरिसक्यो, बच्चा पनि दुइटा छन्।
छोरछोरी पनि अब त मामा भन्ने होला उनीहरू।
त्यही त मैले, तर उसले चाहिँ अहिले पनि मलाई फोन गरिरहन्छ, तर किनभने फोन चाहिँ गरेर, तर किनभने साथी हो, फर्स्ट लभ हो होइन उसलाई नै त्यो।
गर्लफ्रेन्डको बच्चा आउँथेन। जो चोखो माया थियो त्यो
तर किनभने शङ्खाले लङ्का जलाएको मात्रै हो। किनभने म कमेडी कलाकार, म एउटा मेरो साथी म हजुरलाई भन्छु कि मेरो मन सफा छ, एकदम फ्याङ छ होइन, एकदम त्यस्तो मलाई कसै पनि लोभ लाभ पनि छैन, कोही माथि शङ्का पनि लाग्दैन।
हामी देखिरहेका छौँ।
र म नेपाली कलाकार, अर्को कुरा भन्न चाहन्छु, हाम्रो नेपालमा नभएर अरू पनि देशमा, तर हामी नेपाली भएर हाम्रो नेपाल अरू देशको छोडौँ, आफ्नो देशको कुरा के भन्छ भने कलाकारहरूलाई चाहिँ कसैले नै कसैको खुट्टा नतानोस्, बरु सकिन्छ भने कोही लड्दैछ भने त्यसलाई उठाउँ, जगाउँ, त्यसलाई बढाउँ, त्योतिर लागौँ।
ठाउँ
तर म चाहिँ के भन्छ, म जादुगर इन्द्रजाल पढेर आएको मान्छे होइन। अब तपाईँलाई लागिरहला महादेवजी एउटा आज जादु पनि हेर्नुपर्छ, तर किन भन्दाखेरि मेरो हजुरबा बित्नु भएको 3 दिन जति भयो र अब तपाईँले बोलाउनु भयो, त्यसले गर्दा मलाई म विश्वासको साथ भन्छु, प्रमिसको साथ भन्छु, अर्कोचोटि बिन्दासमा आउने बित्तिकै एउटा मात्रै होइन चार पाँचवटा देखाउँछु, यो चाहिँ ग्यारेन्टी भयो होइन।
टाइम अलिकति त्यस्तो भयो, शोकमा भएको कारणले गर्दाखेरि पनि। ओहो एकदमै
यो जादुहरूलाई पनि नेक्स्ट पार्ट 2 यो बिन्दासमा महादेवको पार्ट 2 फेरि आउँदैछ भनेर चाहिँ राखिदिनु होला होइन।
स्योर स्योर।
अनि त्यसले
हामी जादु हेर्न नपाए पनि यति बेला कमेडी केही सुरुवाती चरणमा।
ए त्यो त भन्नुहोस् न, त्यो त गला काम त हो नि, त्यो चाहिँ कलाको काम हो, यो गला काम हो। जस्तो अब भनौँ न अब नेताजीहरूकै होइन, म खास 42 जनाको भोइस गर्छु। अमिताभ बच्चनको एडहरूमा, शाहरुख खानको एडहरूमा मैले नेपाली जुन भोइसहरू छ मैले गर्छु। अनि जस्तो नेपाली कार्टुनहरूमा, नेपाली कार्टुन जस्तो सनी देओलहरूको जस्तो नेपालीमा चाहिँ मैले गर्छु।
ए
ओए यो हात हो, यदि मेरो भाइमाथि कसैले हात लगायो भने त्यसको दाँत यति टुक्रा पारिदिन्छु कि त्यो दाँत खोज्दा खोज्दै जिन्दगी बित्छ। त्यो नेपालीहरूमा जस्तो सनी देओलको हिन्दीमा जस्तो, ओए यो हात नहीं हथौड़ा है, अगर किसी पे पड़ गया उड़ता नहीं उड़ जाता है पापा। त्यहाँबाट चाहिँ अब नेपालीको भनौँ अब सो शाहरुख खानले नेपालीमा बोल्ने स्टाइल, ए बिन्दास, ए बिन्दास, I love you, ए सिर्फ एकचोटि बिन्दास, सिर्फ एकचोटि भनिदेऊ कि मलाई माया गर्छौ, ए बिन्दास सिर्फ एकचोटि प्लिज एकचोटि। जस्तो नेपालीमा भयो होइन।
एकदमै रमाइलो।
जस्तो मिथुनले ए अपन जो करता ना ऐसा करता कैसा टाइपको नेपालीमा चाहिँ अब यस्तो हुन्छ, ए यति मलाई कसैले विश्वास गर्छ त गर्छ, त्यो हो बिन्दास बिन्दास स्याट स्याट।
क्या बात क्या बात क्या बात पनि आउँछ सँगसँगै।
उहाँको त त्यो क्या बातै छ। जस्तो मेरो मैले अझ कुरा हुन आउँदाखेरि सम्झिनु पर्दाखेरि देवानन्द साहब, मैले नेपाली फिल्म इन्डस्ट्रीमा फिल्म खेल्नै पाएको होइन, मलाई खेल्न पनि कसैले मलाई बोलाएनन्।
सुरुमा
एकचोटि नेपालमा आउनुभएको थियो देवानन्द साहब, अहिले स्वर्गीय बितिसक्नु, म एकदम सम्झिन्छु उहाँलाई एकदम। उहाँ नै हो मलाई फिल्म इन्डस्ट्रीमा छिराएको भनौँ नेपाली फिल्ममा। अनि यहाँ ब्लु स्टारमा चाहिँ, ब्लु स्टार होटलमा चाहिँ नेपालका प्रोड्युसर र डाइरेक्टर त्यो एउटा चाहिँ सानो एउटा पत्रकार सम्मेलन थियो, त्यो बेला मलाई पनि बोलाउनु भएको थियो। मलाई लाने चाहिँ आदरणीय चिनाउने चाहिँ देवानन्द साहबलाई चाहिँ नारायणपुरी र सुनिल थापा दाई।
ए
अनि उहाँलाई चिनाउनु भयो, चिनाइसकेपछि अनि मलाई लानुभयो, अनि पापा ये आपकी तरह एक्टिङ करता है, आपका डुप्लिकेट करता है ना, गएँ। अनि हायतमा लगेपछि चट्ट मैले देखाएँ देवानन्द सरले, अरे जहाँ जहाँ भङ्गडा होगी वहाँ हनी सिंह होंगे, जहाँ भङ्गडा होंगे वहाँ हनी सिंह होंगे, और जहाँ जहाँ अच्छी अच्छी लड़कियाँ होंगे वहाँ महादेव होंगे। त्यही भनेर मैले कमेडी गर्दै भन्छु। उहाँले चाहिँ हर बेटा बहुत अच्छा किया तुमने, मैं पहले का देवानंद था लेकिन अभी का देवानंद तुम हो, हर देश में हर जगह पे एक देवानंद जरूर होंगे, इसलिए नेपाल की तरफ से तुम हो, मैं तो बुढ़ा हो गया हूँ लेकिन अब तुम्हें करना है देवानंद की स्टाइल में।
वाह वाह
मैले नै यसरी गरिदिनु भयो।
एकदमै वाह वाह वाह।
त्यसपछि मलाई मौका पाएँ आएपछि मैले, अनि त्यसपछि त्यो प्रोग्राममा देखाउने बित्तिकै ब्लु स्टार होटलमा देखाउने बित्तिकै मैले दुई पल भन्ने फिल्ममा साइन गर्न भोलिपल्ट बोलाएँ, भोलिपल्ट बोलाउनु भयो।
लगत्तै टर्निङ पोइन्ट नै भयो त्यो दिन त।
अनि ट्याक्क भोलिपल्ट मलाई बोलाउनु बित्तिकै हाम्रो प्रदीप श्रेष्ठले मलाई दुई पलमा दिलीप रायमाझी र मलाई दिलीप रायमाझी साइन भइसकेको छ, मलाई गएर साइन गराउनु। त्यसपछि पल खेल्ने, दुई पल खेल्ने बित्तिकै अर्को बिस्तारै बिस्तारै अरू फिल्म बढेँ होइन। अनि त्यसले गर्दाखेरि अब आज त्यसपछि मलाई फिल्मबाट अलिकति छोडेर मलाई मेरी बासेमा मौका आयो।
कमेडी जादुगरको रूपमा
अनि धुर्मुसीले मलाई महादेवजी एउटा जादुगरको रोल छ खेल्ने हो भनेर, हुन्छ नि भइहाल्छ नि खेलौँ न त भनेर मैले गएँ, गएपछि खेलिसकेपछि अनि म उहाँले के भन्नु थियो नि, दुई भाग मात्रै राख्ने, दुई भाग मात्रै तपाईँको अन्तरु मन्तरु भनेर राख्ने, तर राम्रो भयो भने हामी बढाउने, त्यो भएन भने त्यो दुई वर्ष हुन्छ भने मैले उनी ओके।
कन्टिन्यू गर्ने बढाउने
अनि त्यतिखेर मेरी बासे हिट थियो, खेल्न मन थियो। अनि त्यतिखेर बत्ती पनि नजाने, मेरो त एकै दिनमा एकै भागमा अन्तरु मन्तरु भन्ने त त्यो कस्तो भने धुर्मुसलाई गायब गर्ने, उता धुर्मुसको बाउलाई बोका बनाइदिने भए चाहिँ रमाइलो भयो।
रमाइलो थियो त्यो
रमाइलो हुने बित्तिकै मलाई त एकै भागमा मलाई त मिडियाहरूले पनि ए ल यो चाहिँ बढ है भत्ते बढ्यो एकै भागमा।
भत्तै बढ्यो।
अनि बढ्यो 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 अनि 10 भागसम्म मेरो हिट भयो। अनि त्यसपछि 10 भाग हिट भएपछि मलाई चाहिँ मेरी बासाबाट निकालियो। त्यहाँ कसको हात छ त मलाई थाहा छैन होइन, जसले अब लग्यो मलाई धुर्मुसीले लानुभएको हो होइन। त्यसपछि पछि कसले गर्यो मलाई के भएर निकालिदियो। निकालेपछि म एउटा पानी बिनाको माछा जस्तो भएँ, कहाँ जाने के गर्ने केही पनि भएन। त्यति मेरी बासेबाट हिँड्दा ओ जादुगर चाहिँ भन्ने ओ अन्त निकालिदिएपछि अब यार कहिले हेर्न पाइन्छ, कहिले भोलि अर्को हप्ता कस्तो छ भन्छ सोध्थ्यो। अनि एकदम दुःख लाग्यो क्या, त्यतिर केही थिएन, अब निकालिदिइहालेँ। निकालिदिएपछि मैले अर्को हप्ता नै हेर भनेर कसरी भन्नु, एकदमै 2 दिन जति म रोएर पनि बसेँ, घरमा रोएर बसेँ। अनि मलाई साथीभाइले ए के टेन्सन लिन्छस् यार ब्रो यार, तँसँग जादु कला छ यस्तो छ, एउटा फिल्म बना न भनेर भने साथीहरूले। ए अनि पैसा छैन, ल ठिक छ नि यार, थोपा थोपाले समुद्र बन्छ नि यार, एक समुद्र त कहाँ बन्छ अरे, ल म 50,000 हालिदिन्छु त 30,000 हालेँ भने चाहिँ मसँग त्यहाँबाट 5 लाख जम्मा भयो साथीभाइको सपोर्टमा।
ओहो,
अनि 5 लाख जम्मा भएपछि अनि 5 लाख जम्मा 5 लाखले बनाएको फिल्म हो त्यो, 7 लाख जति खर्च भयो त्यो फिल्ममा।
त्यति बेला
अनि त्यही साथ मैले सबै साथीहरूलाई सबैले त्यो पैसा फिर्ता पनि दिएँ, सबैलाई फिर्ता दिएँ। मैले सकेन अलिअलि बढी फाइदा पनि आयो, अरू अलिअलि बढी पनि हालेर दिएँ होइन, दिएका साथीहरू।
केही फाइदा पनि।
अनि त्यसपछि अलिकति बचेकोले मेरो ठ्याक्क घर बनाउने पैसा पुग्यो, त्यो पैसा होइन।
आहा, अलिकति किन घर बनाउन त धेरै नै बच्यो त्यसो भए।
त्यसै त्यो अहिले पनि मेरो घर चोबारमा हो, भैँताला घर छ होइन, 4 कोठे घर छ, तर त्यो घर मेरो होइन, यो घर दर्शकको हो, दर्शकले दिनुभएको घर हो, दर्शकले बनाइदिनु भएको घर हो।
ए
आज यही दर्शकले बनाइदिएको घरमा बसेको छु होइन। भोलि दर्शक, यही दर्शकलाई कुनै दिन दुःख पऱ्यो भने महादेव त्रिपाठीको घर उहाँको लागि खाली छ।
एकदमै। यो मेरी बासेको प्रसङ्ग उठाइहाल्नुभयो, योभन्दा अगाडि इकुसँग पनि हाम्रो गफगाफ भएको थियो, उहाँलाई पनि त्यसै गरी निकालियो भन्ने खबर हामीले प्राप्त गरेका थियौँ। के थियो त्यहाँ त्यस्तो अवस्था, माहौल त्यही थियो खास? केही वास्तविकता अरूहरू गर्नु
हो, यो रेली कुरा हो, यो रेली कुरा हो। के भन्दाखेरि पहिला मेरी बासेमा इक्कुलाई माग्नेबाट लानुभएको, जादुगरलाई महादेव ल्याउनु भएको, के धुर्मुसीले ल्याउनु भएको। अनि त्यसले गर्दाखेरि अब के छ भने यो सिरियलहरूमा के रहेछ भने एकदमै घुमघाम, त्यहाँ उसले उसलाई उसले उसलाई जस्तोको बाहना हो, यो बाहना हो। तर म के भन्छु भने प्लिज बरु अगाडि नै हुन्छ हुन्छ, हुँदैन हुँदैन गरिदिनुपर्छ होइन। त्यो मान्छेलाई झुलाएर दिउँला गरिदिउँला, म खाम हालेर दिउँला भन्ने कुरा नगरौँ क्या, बरु आश नसर्नु नदिउँ।
आश्वासन।
अनि मलाई नि यसरी अब मैले उहाँले मलाई चाहिँ इक्लु पनि भन्नुभएको थियो, महादेवजी मलाई यसरी निकालिदिएँ। अब मैले चाहिँ अब निकाल्दै मलाई थाहा नै छ होइन, त्यो मलाई भन्दा पनि दर्शकलाई थाहा छ किन निकालिदिएँ भन्ने चाहिँ होइन। अब त्यो त यहाँ अहिले चाहिँ नेपालमा टेलिभिजनहरूको त्यही चलखेल धेरै हुन्छ, यो चलखेलले गर्दा यसलाई निकालिएको हो, यसले यति राम्रो गरिरहेको थियो यसलाई निकालिएको भने त्यो दर्शकले थाहा पाउँछ, त्यो हामीले भन्नै पर्दैन अब अहिलेको जमाना, किनभने त्यो भनिरहनु पर्ने जरुरत पनि छैन र भन्नु पर्दै पर्दैन, दर्शकले आफैले थाहा पाउँछ यसलाई किन निकालिएछ भन्ने कुराले।
र अहिले हामीले तपाईँलाई ट्वाक्क टुक्कमा पनि नियमित रूपमा देखिरहेका छौँ, जहाँ नारायण त्रिपाठीको क्यारिकेचर पनि गरिरहनु भएको छ। धेरैजनाले महादेव त्रिपाठी नारायण त्रिपाठीको भाइ हो पनि भन्ने गर्छन्, के छ केही नातागत त्यस्तो?
म अब हजुरलाई साँचो कुरा भन्नुपर्दाखेरि चाहिँ म नारायण त्रिपाठी दाईसँग आजभन्दा धेरै अगाडि उहाँको म असिस्टेन्ट काम गर्थेँ। नारायण यो भनेको लगभग तपाईँको 15-16 वर्ष अगाडि उहाँको झोला बोकेर हिँड्थेँ।
कति वर्ष अगाडि?
अनि झोला बोकेर हिँड्दाखेरि सँगसँगै अब दाइ मसँग काम गर्ने, अनि म पहिल्यै क्यारिकेचर गरेर नि, अनि नारायण दाईसँग दाईको चाहिँ जाने सुटिङमा अब दाई हुनुहुन्थ्यो अगाडि, अनि दाइले एक्टिङ गर्दा चाहिँ मेरो मुख पनि त्यस्तै हुने कि मलाई उहाँलाई हेर्दाखेरि आफ्नो मुख पनि हुने क्या। अनि त्यो भएपछि आफू अरूले ए महादेव भाइ के यार नारायण दाईको जस्तै अनुहार देखिन्छ भने, अरे अनि नारायण दाई मेरो भाइ हो नि, मेरो भाइ हो। उहाँले मलाई भाइ भन्नु नै मेरो लागि ठुलो, किन सबै कुरा रगतको मात्रै नाता हुँदैन होइन, भावनाको नाता हुनुपर्छ।
भावनाको पनि
त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने नारायण दाईले मलाई केही कुरा सिकाइदिनु भएको छ, केही गर्ने मौका दिनुभएको छ होइन। यसलाई मेरो आफ्नो दाई होइन, तर मेरो आफ्नो दाईभन्दा पनि ठुलो दाई हुनुहुन्छ, जस एउटा गुरु जस्तै पनि हुनुहुन्छ नारायण त्रिपाठी। अनि यो कुरामा जस्तो म नारायण त्रिपाठी दाई ट्वाक्का टुक्कामा पहिलाको आजभन्दा 20 वर्ष अगाडि ट्वाक्का टुक्कामा एकदम सुपर डुपर हिट प्रेम चरो।
त्यही क्यारेक्टरमा उहाँ हुनुहुन्थ्यो।
अनि म पनि खेल्न गएँ, अनि दाईलाई मैले दिनेश दाईलाई गएर दाई नमस्ते म महादेव त्रिपाठी यहाँ सिंहदरबारभित्र गएपछि अनि के गर्छौ भाइ भनेर मलाई सोध्नुभयो। उहाँले के गर्छौ त भाइ तिमी?
दाइ म एक्टिङ गर्छु, कसको गर्छु भन्नु दाइ नेताहरूको छ नि, नारायण दाईको नि गर्छ। ए नारायण दाई गर्छ भाइ, अब नारायण त्रिपाठी यहीँ छ, नारायण त्रिपाठी डुप्लिकेट किन चाहियो हामीलाई, किन चाहियो भाइ? अनि दाइ यसो खेल्न इच्छा थिएन, ठिक छ नि त खेल्छ भने म खेलाइदिनँ भनेर गएँ। रोल चाहिँ कस्तो थियो भने मान्छेहरूको ग्रुप उभिनु पर्ने थियो रोल थियो, भिडमा उभिनु पऱ्यो, आफैले पनि खोज्नुपर्ने कहाँ छु भनेर क्या, त्यस्तो भिडमा थिएँ। अनि त्यतिखेर स्ट्रगल गरेर मलाई त्यति मैले मौका पाइनँ दिनेश दाईबाट। अनि 81 20 वर्षपछि फोन आयो, पछि महादेव त्रिपाठीलाई फोन आयो, हेलो बाबु कहाँ छु बाबु, को बोल्नु होला हजुर?
20 वर्षपछि
बाबु म दिनेश डिसी, आवाजको दुनियाँको साथी दिनेश डिसी। ए दाइ नमस्ते, दाइ नमस्ते, कहाँ छु बाबु? दाइ म यसरी प्रोग्राम गरेको छु। ए बाबु मैले तेरो प्रोग्रामहरू धेरै हेरिरहेको थिएँ, एकदम लाग्यो, अस्ति मैले एउटा लाइभ प्रोग्राम हेरेँ, एकदम I'm happy, तिमी के मसँग काम गर्छौ त भने। दाइ के काम दाइ? मैले टक्क टुक्क रिटर्न्स बनाउँदैछु, यसमा मेन पात्रको रोल छ, तिमी खेल्छौ त भन्नु भने चाहिँ दाइ हजुरसँग हजुरले मलाई कल गरिदिनु भयो, मलाई भगवान् भेटा जस्तो भयो, खेल्ने त परको कुरा दाइ, तपाईँलाई हेर्न पाए नि मलाई पुग्छ, भेट्न पाए नि पुग्छ नि, ल त्यसो भए ल भोलि अफिस आऊ भन्नु, म अफिसमा गएँ। नारायण अनि के के गर्छ नि दाइ, यसो गर्छ, यसो गरेर महादेव भाइ तिमीले अहिले नारायण त्रिपाठीको क्यारेक्टरमा जाऊ प्रेम चौरस्टरले, अनि अलिकति टक्क टुक्क चलेपछि तिमी आफ्नो क्यारेक्टरमा आऊ, आफ्नो नयाँ क्यारेक्टरमा, अनि आफ्नो नयाँ चिज देऊ भन्नुभयो। अनि त्यसो हुन्छ दाइ भनेपछि अनि आजसम्म मेरो 20 भाग भयो टक्क टुक्क।
नारायण त्रिपाठी नै हुनुहुन्छ।
महादेव मैले किन म 31 भागदेखि चाहिँ आफ्नो नयाँ क्यारेक्टरमा आउने विचार छ होइन, ट्यापे भन्ने टाइपले आउनु लाग्छ, किन यो नेपालको ट्यापे भन्ने टाइपको, नेपालको ट्यापे भन्ने आउने स्टाइल चाहिँ गरिरहेको छु।
ए
अनि त्यसले गर्दाखेरि चाहिँ आज टक्क टक्क पनि अगाडि बढिरहेको छ। दर्शकहरूले मैले अहिले जस्तो 12-13 वटा एडहरू आएका छन्, किनभने मन परेर त एड आएको होला, मन नपरेर त कसले पठाउँछ त्यत्तिकै दिन्छ र होइन। त्यसले गर्दा चाहिँ आज जस टक्क टुक्क सँगसँगै मेरो जोकर फिल्म पनि आउँदैछ होइन।
आउँदैछ,
अब के भन्नु हजुरहरूलाई, भन्नु कुरामा चाहिँ किनभने मैले यति मात्रै कला मेरो जिज्ञासाको मनमा यस्तो लाग्छ, कसै पनि कलाकारले कसै कलाकारको खुट्टा नतानिदियोस्। मलाई पनि धेरै कलाकारले खुट्टा तानिदिनु भएको छ र मैले धेरै थाहा पनि छ, नाम नलिउँ, तर किनभने मैले यति मात्रै भन्नु खोजेँ, म इन्द्रजाल पढेर आएको मान्छे हुँ, मलाई लोभलाभ पनि छैन र मसँग कुनैको खुट्टा तान्नु जरुरत पनि छैन। आफूमा क्षमता छ भने कसैले खुट्टा तान्ने पनि तानिँदैन, तर के भन्दाखेरि हाम्रो यो खुट्टा तान्ने बानी चाहिँ छोडिदिउँ। कलाकारले एउटा कलाकारको सक्छ भने हामी कलाकार एउटा जुट भएर एउटा अगाडि बढौँ। किनभने तपाईँ गायक हो भने तपाईँ जुन हिट हुनुहुन्छ गायक, तपाईँको मैले जति गरे पनि गर्न सक्दिनँ, तपाईँ जस्तो म गीत गाउन सक्दिनँ र मैले जति म अर्को क्यारेक्टर गरेँ नि ऊ ओरिजिनल ओरिजिनलै हो, डुप्लिकेट डुप्लिकेटै हो। त्यसले गर्दाखेरि आज सबै नेपाली हास्य कलाकारहरू पनि एउटा अर्काको क्यारिकेचर गरेर त हिट भएर आएको नै, नत्र यहाँ कुनै मायाका लाल पनि छैनन् कि सबै क्यारिकेचर आफ्नै भनेर कोही पनि आएका छैनन्। एउटा हुनुहुन्थ्यो आदरणीय पुरानो दाई किङ हरिवंश कृष्ण दाईहरू हुन्छ, उहाँभन्दा पछाडि भनेको सबै क्यारिकेचर गरेर अर्काको नकल गरेर आएका छन्। सही भने कोही होस् न, म नकल नगरी आएको भन्ने कोही पनि छैनन्। त्यसले गर्दा आज सबैजना नकल हुनुहुन्छ नि, हाम्रो एउटा नकल गर्ने मान्छेको होइन, एउटा नकल गर्दा गर्दै अर्कोले खुट्टा नतान्दैछ नकल गरेर। त्यही भएर अनि हाम्रो टेलिभिजनहरूमा जस्तो नयाँ नयाँ भाइहरूलाई जुन लिनुभएको छ उनीहरूलाई कि टुङ्गाइदिनुहोस् कि यसरी टुङ्गाइदिनुहोस् कि मान्छेले होइन उसलाई बिस्तारै साइड ल्याएर यसरी वात्त निकालिदिएर फालिदिनु नफालिदिनु, पहिला फुल रोप्ने अनि रोपेपछि उम्री बित्तिकै फुल टिपेर फुत्त नफालिदिनुहोस् होइन, नगर्नु भने त्यसले त्यही चाहन्छु म चाहिँ यस्तो यस्तो कुराहरू।
पसल दिने काम चाहिँ गर्नु भएन। एकदमै यो 15-20 वर्ष अगाडिदेखिको सङ्घर्ष अहिले आएर बल्ल त्यसले चाहिँ एउटा सार्थकता पाउँदैछ भनौँ। बिचमा त धेरै सङ्घर्ष भयो, धेरै दुःख नै भयो नि।
सङ्घर्ष त हेर्नुहोस्, मैले जीवनमा म कहिले पनि झुटो बोल्दिनँ।
यो ड्युरेसन त निकै लामो हो नि त,
मेरो भन्दाखेरि चाहिँ अब मेरो हाँसो पनि छ, रुवाउनी पनि छ। म सानो बेला एकदम चकचके, यति चकचके कि स्कुलमा सर्प मार्दै केटी मान्छे गोजीमा हालिदिन्थेँ, झोलामा हालिदिन्थेँ, सरहरूको त्यस्तो होइन अलिक पढेँ।
त्यो त अहिले हेर्दै पनि थाहा हुन्छ।
अहिले पनि म चकचके छु तर मनमा सफा छ, बोल्छु हाँस्छु, तर त्यस्तो नराम्रो नियतले चाहिँ गर्दिनँ।
एकदम।
अनि अब त्यसो क्रममा म 4 कक्षा मैले धेरै पढाइ पनि छैन, म 4 कक्षा मात्रै पढाएको छु, झुट बोल्दिनँ म।
ए
अनि 4 कक्षा पढ्दै थिएँ, मेरो बाबालाई चाहिँ मेरो बाबा पुलिस हुनुहुन्थ्यो त्यतिखेर, माओवादीको द्वन्द्व कलामा पारेर मेरो बुवालाई मारियो होइन, त्यस्तो बेलामा दुःख गर्न। अनि त्यसपछि गाउँबाट मलाई निकाला भयो, हाम्रो आमालाई मलाई सबैलाई निकालिदिएपछि अनि एकदमै सिन्धुपाल्चोक साँगाचोक हो मेरो, यहाँबाट काठमाडौँबाट 2 घन्टा बाटो छ।
कुन ठाउँबाट?
अनि निकालिदिएपछि अब आमालाई एकदम गाह्रो भयो। अनि त्यसपछि आमाले नाङ्लो पसल जस्तो काम गर्नुभयो, होटल खोल्नुभयो। अनि मैले चाहिँ मलाई त्यहाँ अनाथ आश्रममा राखिदिनु भएको थियो। अनि अनाथ आश्रममा पनि हुर्किन एकदम गाह्रो भएको कारणले गर्दा फेरि मैले त्यो ठाउँ छोडेर एउटा यो खुल्ला मञ्च टुडीखेल खुल्ला मञ्चमा मैले त्यो टुडीखेलको खुल्ला मञ्चमा धेरै रात बिताएको छु। त्यो नै मेरो घर हो एउटा। मैले त्यो रात त्यहाँ राति दिनभरि टेम्पोमा खलासी बसेर, विक्रम टेम्पोमा खलासी बस्थेँ, राति त्यहाँ आएर सुत्थेँ। त्यहाँ चाहिँ अब भनौँ भरिया दाईहरू अरू दुःख पाएका मान्छेहरू त्यहाँ आएर सुत्थेँ, अनि म पनि त्यहाँ गएर सुत्थेँ। अनि त्यहीँबाट मेरो स्ट्रगल सुरु भएको छ। मैले रञ्जना गल्लीमा मामा होटल थियो, त्यहाँ होटलमा भाँडा माझेको छु। आज त्यो साहबले भेट्दाखेरि मलाई नमस्कार गर्नुहुन्छ, तर म नमस्कार लिन उहाँको जहिले पनि त्यो नमस्कार मेरो लागि आशीर्वाद हो। उहाँको आशीर्वादले नै भनौँ न, सबैको आशीर्वादले यहाँसम्म पुगेको छु। अब दुःख पनि छन्, सुख पनि छन् मेरा होइन, चकचके भए पनि अब आफ्नो दुःख सुख त छँदैछ भित्र। तर कहिलेकाहीँ के गर्छु भने दुःख भए पनि म खुसी नै हुन, अरूको अगाडि खुसी नै बसेर देखाउँछु।
हरेस कहिले खानुभयो? कहिले अब विरक्त भएर अब म छोडिदिन्छु सब चिजहरू, जिन्दगीदेखि नै विरक्त लाग्ने पनि हुनुभयो?
हरेस त त्यो पनि छ, किन भन्दाखेरि भनौँ न अब एउटा साँचो माया गर्ने मान्छेले धोका दिँदा त एक त्यो भयो। अनि अर्को कुरा के भन्दाखेरि अब जब बुवाको मुख हेर्ने दिन आउँछ होइन, बुवाको औँसी, त्यो औँसी दिनमा चाहिँ आफूलाई एक्लोपन लाग्छ। किन बाउ भइदिएको म बाउलाई पनि आज यसरी आफ्नो कला देखाएर होइन, किनभने मलाई बाउले नै एउटा राम्रो डान्सर बनाएको हो। बुवा पुलिस हुनुहुन्थ्यो अनि घर आउँदाखेरि चाहिँ ल बाबु त नाच भनेर नाच्दाखेरि 5 रुपियाँ 2 रुपियाँ दिनुहुन्थ्यो, अनि म नाचिहाल्थेँ। अनि आज पनि मेरो बुवाले सायद मलाई यसरी टिभीहरूमा फिल्म हेर्नु देख्न पाउनु भएको मेरो बाबु कति खुसी हुनुहुन्थ्यो जस्तो लाग्थ्यो। त्यसले गर्दाखेरि चाहिँ त्यतिखेर एकदमै दुःखको फिल गर्छु।
त्यो कुरालाई अलिक मिस बढी गर्नुहुन्छ।
त्यतिखेर चाहिँ
यो यतापट्टिको फिल्डमा चाहिँ कलाकारितामा चाहिँ भएको दुःख त्यस्तो केही?
भएको दुःख चाहिँ मलाई जादुगर फिल्ममा एक दिन फर्स्ट दिनमै अर्को डाइरेक्टर हुनुहुन्थ्यो जादुगरमा। अनि जादुगर डाइरेक्टरले चाहिँ के भन्नु, ल महादेवजी म गर्छु हुन्छ भनेर उहाँले गर्नुभयो। 2 दिन जति मात्रै सुटिङ भएको थियो। अनि उहाँले के भन्नुभयो भने, महादेवजी यार हिरोइनीलाई बोलाउन, यार हिरोइनीलाई बोलाउँ, यार हिरोइनी बिना फिल्मै सुटिङ गर्ने मजा आएन भन्नुभयो। मैले आफ्नो यहाँ अरूसँग मागेर साथीभाइसँग मागेर जम्मा गरेर पैसाले उसलाई मोज गर्न ल्याएको त होइन नि त। अनि मोज गर्न चाहिँ मैले भने हेर्नुहोस् है, हिरोइनीको रोलै आएको छैन, रोलै नआइकन मैले हिरोइनलाई किन ल्याउनु, उसलाई ल्याएपछि रुम लिनुपर्छ, खर्च दिनुपर्छ, खुवाउनु पऱ्यो भनेर दोलाघाटमा सुटिङ थियो। यार बेलुका आएपछि अनि अलिक उहाँ अलिक हल्का ड्रिङ्क लिनुभयो होइन, यति उहाँले हेरिरहनु भएको छ भने पनि होइन, म नाम नलिउँ तर उहाँले बुझ्नु थाहा पाइहाल्नुहुन्छ। अनि ठ्याक्क बेलुका भएपछि अलि ड्रिङ्क गर्नु गरिसकेपछि यार मजै आएन यार माथि चाहिँ सुटिङ गर्ने यार, नयाँ हिरोइनलाई त इन्जोय गर्नुपर्छ नि यार भन्नुभयो। म इन्जोय गर्ने लायकको होइन, म त म दुःख गर्ने मान्छे हो, म इन्जोय गर्ने भनेपछि त्यो रात रात झगडा पऱ्यो उहाँको मेरो, झगडा पऱ्यो, हाना नै पऱ्यो।
ए
अनि मैले त्यो दिन उहाँलाई झगडा चाहिँ उहाँ बिहान उठेर काठमाडौँ आउनुभएछ सुटिङ छोडेर। सबै मैले 20-25 जना बच्चाहरू 50-60 जना त्यहाँ बच्चाहरू थिए। त्यतिखेर एक दिन चाहिँ म त्यहाँ खोलामा गएर एक्लै रोएर बसेँ, अब के गर्ने होला कसरी गर्ने होला भनेर होइन, अब कोही थिएन। अनि मलाई क्यामराम्यान हाम्रो रामनारायण चौधरीले के भन्नुभयो भने, महादेवजी तपाईँ यार यत्रो वर्ष काम गर्नुभएको छ, तपाईँ एकचोटि मनले गर्नुहोस् न यार, मनले गर्नुहोस्, तपाईँ फिल्म राम्रो हुन्छ, ल तपाईँ डाइरेक्टरलाई गर्नुहोस् भनेर मैले भन्नु, तपाईँ म क्यामेरा चलाइहाल्छु, तपाईँ एक्सन भन्नुहोस् राम्रोसँग, म खिचिहाल्छु नि भन्नुभयो। त्यो दिन नै रामनारायण चौधरीले मलाई डाइरेक्टर बनाइदिनु भयो।
बनाइदिनु।
अनि त्यहाँदेखि म चलचित्र जादुगर पुरै मैले गरेँ। आज चलचित्र जादुगरले पनि मलाई धेरैले चिनाएको छ। अहिले पनि मलाई जोकर भन्दैनन्, जादुगरै भन्छन्। त्यही चलचित्र हेरेर तपाईँको जादुगर फिल्म हेरेको थिएँ भन्छ, किनभने यत्रो यत्रो बच्चा आज हिरोनी पनि भयो। अनि त्यहाँदेखि उहाँले भन्छ महादेव अहिलेको त्यो फिल्ममा खेल्ने बहिनीहरू लगभग 3-4 फिल्ममा हिरोनी पनि भइसक्यो।
ए
अनि त्यसले त्यो बच्चालाई देखेर चाहिँ तपाईँले जादुगर, उनीहरूले नाम लिनुहुन्छ मेरो पहिलो जादुगर फिल्म। अनि जादुगरबाट धेरै बच्चाहरू जन्मे, धेरै कलाकारहरू जन्मे। किनभने जोकरमा नयाँ हामीले गरेका छौँ, सबै नयाँ नयाँ कलाकार लिएका छौँ। किनभने हामीले नयाँ नयाँ लिँदाखेरि हाम्रो पुरानो लिए पनि पुरानो कलाकार पनि गल्ती धेरै हुन्छ, तर नयाँ लिँदाखेरि चाहिँ गल्तीलाई दर्शकले पचाइदिन्छन् क्या।
हो,
किनभने नयाँ बिचरा नयाँ थियो, उसले अलिअलि मिहिनेत उ गऱ्यो,
केही कुराहरू चाहिँ जस मानिन्छ त्यसलाई पनि
कम कमजोरी छ त थाहा भएन। अब म चाहिँ के भन्छु, नेपाली फिल्म होस् या हिन्दी फिल्म होस् या जसले पनि हेरिसकेपछि एउटा एउटा कमेन्ट त गरिहाल्छ। त्यो कमेन्ट गर्नु भनेको हिट हुनु हो, सिधै भन्नु भने। अब मेरो नयाँ कलाकार छ, नयाँ कलाकारले धेरै गर्छन्, कमसेकम हल्ला त चल्थ्यो नि, हल्ला त हुन्छ नि, त्यसले अलि यस्तो गरेन यार भन्छन् नि, त्यो हल्ला हुन्छ। अनि हल्लाबाट नै मान्छेलाई हल्ला हल्ला फिल्म चल्ने त हो नि।
एकदमै। र यो जादुगर 2 जोकरमा पनि आफै डिरेक्टर हुनुभएको छ, आफै डिरेक्टर अनि आफै नायक, सबै चिज आफै हुँदाखेरि त निकै गाह्रो हुन्छ होला नि त्यति बेला त।
तर मलाई त्यस्तो केही फिल भएन, किनभने किन फिल भन्दा नि अब किनभने अब यसमा सम्पूर्ण कलाकारहरू होइन सबैजना, जस्तो हाम्रो सपोर्टिङ गर्ने मलाई जस्तो सिम्पल खरेल, सङ्गीता लामा, अनि त्यसै गरी मधुकुमार श्रेष्ठ दाजु सपोर्टिङ गर्नुभएको छ।
कसरी म्यानेज भयो त्यो?
त्यसै मेरो प्रोड्युसर सपोर्टिङ प्रोड्युसर दाई मलाई सहयोगी दाई हुनुहुन्छ मधु बस्नेत दाई। त्यो सबैजना रमाइलो रमाइलो भयो कि हामीलाई सुटिङमा। अब हामीले सुटिङ पनि हामीले 4वटा गाना छ, 3टा फाइट छ, हामीले 16 दिनमा सुटिङ सक्यौँ।
ए
हामीले एक दिन पनि ब्रेक भएन र ए सुइँका सुइँ काम गरेर मान्छेले भन्छन् 1 महिना 4 महिना 5 महिना लाग्छ भन्छन् नि, मलाई लाग्छ यो किन रोकिएको, किन होला यस्तो भएको कारण। मेहनतले गऱ्यो भने 15-16 दिनमा सुटिङ सकिन्छ, तर एक ध्यानमा हुनु पऱ्यो। किनभने हामीले एक ध्यान दियौँ, कसैको माथि दायाँ बायाँ छप्पन पनि लागेनौँ। र मान्छेले भन्छन् नयाँ नयाँ कलाकारले त पैसा लिएर गर्छन् भन्छन् नि, त्यो हो, नयाँ नयाँ मान्छेलाई पैसा लिएर पनि गर्छन् र गरी पनि रहेछन्, अहिले पनि गरिरहेछन्। तर महादेव त्रिपाठीमा त्यस्तो हुँदैन। बरु मलाई नयाँ कलाकार आओस्, एक्टिङ भएको आओस्, राम्रो अनि उसले म गर्न सक्ने छु भन्ने क्षमता भएको आओस्, उसलेसँग मलाई 1 रुपियाँ होइन, बरु उसलाई म धेरै दिन नसके पनि उसलाई खल्ती खर्च दिन सक्छु।
त्यो चाहिँ भन्न सक्नुहुन्छ। एकदमै हामी यो बिन्दास गफमा छौँ, निकै अन्तरङ्ग कुराकानी भइरहेको छ र फेरि एउटा केही कमेडी खुराक राखौँ कि?
अब फेरि होइन बोल्दा बोल्दा धेरै बोल्यो, अब एउटा कमेडी पनि गर्नुपर्छ, तर फेरि कमेडी कलाकार आएको भए भएन भन्ने हुन्छ। सम्पूर्ण बिन्दास टेलिभिजन हेरहनुभएका, टिभी हेरहनुभएका दर्शकहरूलाई म फेरि पनि गर्न गएको छु। एउटा हाम्रो नेता हुनुहुन्छ, नेताजी तपाईँ आफै चिन्नुहोस्, म नाम नभनौँ किनभने नाम भन्यो भने तपाईँले अब यसले गऱ्यो भन्ने हुन्छ, तर म गर्छु, तपाईँ चिन्नुहोस् आफै है त। रेडी हुनुहोस्, भाउजूलाई पनि बोलाउनुहोस्, भाउजू बोलाउनु भएको थियो, चिया खान बोलाउनुहोस् यतापट्टि हेर्नलाई।
अब के छ भनेदेखि देश भनेको हामीले चलाउने होइन, जनताले चलाउने हो। त्यसैले गर्दाखेरि अब म चाहिँ के भन्दछु भन्दाखेरि म एकचोटि कुर्सीमा बसिसकेको छु, अब म बस्न चाहन्न। तर के भन्छु भन्दाखेरि अब हामी जस्तो बुढो होइन, तपाईँहरू जस्तो यङ चाहिएको छ नेता। सक्दो म आशा गर्छु कि चाँडोभन्दा चाँडो एउटा राम्रो यङ नेता आउनु परेको छ। जय नेपाल, जय नेपाल भन्दछु। Thank you very much. House.
Time
हस्, thank you so much एकदमै। र तपाईँले एउटा एकदमै
तपाईँले भर्खर अङ्ग्रेजी बोल्नु भएन, thank you very much. बल्ल यो पनि एउटा सिक्यो।
खत्रै वाडी
म त कसैले केही भनिसकेपछि लास्टमा thanks चाहिँ भन्नुपर्ने रहेछ, म त धन्यवाद भन्नु चाहिँ ठान्दै थिएँ।
यो एकचोटि एउटा इन्टरभ्यूमा तपाईँले नेपालमा यो दर्शकभन्दा बढी हास्य कलाकार भए पनि भन्नुभएको थियो, के हो खास?
हो नि हो। अब हेर्नुहोस् न, जता पनि हाँस्य कलाकार। अब अहिले हाम्रो टेलिभिजनहरूमा 7 दिन छ, 7 दिनमा 6वटा टेलिभिजनमा हास्य, 6 दिन त कार्यक्रम हास्यकै छ। अनि त्यहाँ हास्य कलाकार यति जन्मिएका पनि छन्, जन्मिएको पनि राम्रो हो। तर यसो जहाँ पनि हास्य कलाकार क्या, यति हास्य कलाकार छन् कि अहिले महोत्सवमा गयो भने हास्य कलाकार धेरै हुन्छन् होइन। अनि त्यहाँ त कस्तो हुन्छ, उद्घोषकलाई टेन्सन हुन्छ, ओहो कसलाई बोलाउने कसलाई बोलाउने हुँदो रहेछ क्या। अनि यसो हेर्छन् होइन, तर अहिले चलेको को छ, अहिले चलेको हिट को छ भन्दा यो छ, ए ल ल महादेवजी आउनु, माथि आउनु, तपाईँ पालो। अनि अरू चाहिँ अरू ठस्स पर्छन् क्या। भनौँ कुनै ठाउँमा मभन्दा सिनियर दाइ आउँदैन, उसलाई लाँदाखेरि मलाई पनि यार मलाई पनि बोलाइदियो हुन्थ्यो नि यार, कति उसलाई मात्रै हिट बोलाउँछ भने। त्यसले गर्दाखेरि चाहिँ कति ठाउँमा मैले देखेको छु हास्य कलाकार पनि धेरै हुनुहुन्छ, धेरै भएको पनि राम्रो हो। तर यो पनि होइन कि फेरि त्यो भनौँ न हेर्ने भन्दा पनि गर्ने धेरै भयो भने त फेरि कसले हेर्ने कसले हेर्ने। अब यसलाई पनि हामी एउटा छनौट गर्नुपर्छ, अलिक राम्रो गराउनुपर्छ। हामी एकअर्का कलाकार भएर एकजुट भएर कलाकारलाई, नयाँ कलाकारलाई जन्माउनुपर्छ। जन्माएर पनि उनीहरूलाई एउटा कुनै काम पनि दिनु पऱ्यो होइन। यहाँ नेपालमा चाहिँ कति सिरियल प्रड्युसरहरूले हेर्नुहोस् न, अब मैले भनौँ कति सिरियलका प्रड्युसर पुराना पुराना सिरियलहरूले पनि मेरो त कति ठाउँ पैसा दिएका छन्, कति गयो यहाँबाट भक्तपुर गयो, मेरी बासे बेला नि गइयो, कति गयो, बाइक लिएर गयो, तेल खर्च भयो, पैसा आएन, अन्डरमा देखाएर के पेट पनि पाल्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि हाम्रो अब मान्छे मलाई कति मिडिया सोध्नुहुन्छ, महादेवजी कलाकारी क्षेत्रमा मात्रै खाना लाउन पुग्छ भन्दा पुग्दैन, कहाँबाट पुग्नु हो, पुग्ने भइदिए मान्छे अमेरिका किन जान्थे होइन र। जस्तो नेपालका चर्चित चर्चित कलाकार अमेरिका किन गए, किनभने नेपालमा के छ भने बलेको आगो ताप्ने बानी छ सबैलाई, अन्त हामीलाई पनि त्यही हो, बाल्न त टाइम लाग्छ होइन त्यो ताप्ने। तर के भने हामीले बाल्ने र ताप्ने हो भने चाहिँ किनभने चलेको बेला मात्रै कलाकारलाई, नचलेको बेला पनि उसलाई मौका दिनुपर्छ होइन। आयोजकहरूले होइन, आयोजक सँगसँगै सबै टिमहरूले महोत्सवहरूमा जहाँ बोलाउँछन् नचल्ने कलाकारलाई पनि दिनुपर्छ। चलेकोलाई मात्रै दिएपछि त बिचरा चलेको बेला, अनि चलेको बेला त्यसलाई हेरिदिने, नचलेको बेला त्यसलाई मतलब हुँदैन। त्यसले गर्दाखेरि अब कसरी अब चलेको बेला त कमाइयो होइन। आज कमाएर हाम्रो नेपालमा यस्तो कलाकारहरू पनि हुनुहुन्छ कि बिहान कमाएर बेलुका खाने पनि हुनुहुन्छ। भनौँ मै भनौँ न, बिहान जादु देखाउँछु, बेलुका गएर त्यही चामल किन खान्छु होइन। त्यसले गर्दाखेरि चाहिँ अनि बाध्यता छ अमेरिका विदेश जानुपर्ने, अर्का देशमा काम गर्ने कति कलाकार अमेरिका मात्रै दुबई कतार मलेसियामा पनि देखाएको छ हामी कलाकारहरू, खाडी देशमा पनि देखाएको छ कलाकार बसेका छन्, उहाँ बस्नु भएको छ दुःख गरेर।
खाडी
त्यसले गर्दाखेरि चाहिँ अब नेपालमा कलाकारी क्षेत्र मात्रै होइन, मैले अरू पनि कुनै काम पनि अप्नाउनुपर्छ, नत्र भने कलाकार क्षेत्र मात्रै खान लाउनु चाहिँ पुग्दैन, नयाँ आउनलाई पनि पुरानलाई पनि पुग्दैन कि अलरेडी यहाँबाट करोडपति हुनु पऱ्यो।
पुग्दैन
खास नेपाल काठमाडौँको लोकल कलाकार अब प्रायःको सबै गाउँ गाउँबाट आउनुभएको कलाकार हो, त्यसले गर्दा चाहिँ यस्तो बाध्यताहरू पनि छन्।
एकदमै। र निरन्तरको यो लगावले मेहनतले गर्दाखेरिमै एउटा खालको सफलता आज हासिल गरिसक्नु भएको छ र अहिले देश विदेशका प्रोग्राममा धेरै ठाउँमा हिँडी पनि सक्नु भएको छ। त्यहाँनिर दर्शकहरूबाट, फ्यानहरूबाट कस्तो फिडब्याक आउँछ तपाईँलाई?
अब अरूलाई चाहिँ थाहा छैन, तर कृष्ण पुलामी मलेसिया उहाँले लानुभयो। लगेपछि म अहिलेसम्म एक वर्षमा म 9चोटि गएँ मलेसिया, 9चोटि एक वर्षमा, 9चोटि।
रिपिट भएर
त्यहाँ मलाई चिनेर होइन मान्छेले हल्ला हल्ला, ए महादेव त्रिपाठी त स्टेजमा क्या बबाल गर्छ यार, यसले त हँसाउँछ पनि, जादु गर्छ, यसलाई ल्याउनुपर्छ। मलाई खास कतिले मान्छेले कतिले मेरो नाम सुनेको छ महादेव त्रिपाठी भनेर, तर को भन्ने थाहा छैन। अनि कतिले फेरि मेरो अनुहार चिनेको हुन्छ, तर महादेव त्रिपाठी चिने हुँदैन।
तर महादेव त्रिपाठी भन्छ
त्यसले गर्दाखेरि मलेसियामा चाहिँ एउटा प्रोग्राम गर्ने बित्तिकै मलाई प्रोग्राम गरेको भोलिपल्ट अर्को प्रोग्राम आयो। अनि आएपछि मैले फेरि त्यो मेरो भिसा फर्किनु पर्ने थियो, के अरे टिकट फर्किने रिटर्न थियो। त्यस ज्योति मगर म गएको थियौँ, त्यति बेला चाहिँ म फर्किनु पर्ने थियो, अनि मलाई के महादेवजी अरू जान्दिनोस्, तपाईँ चाहिँ बस्नुहोस् भन्नुभयो। किन त मेरो टिकट होइन महादेव चाहिँ पर्सि हाम्रो एउटा प्रोग्राम थियो, प्रोग्राममा गइदिनु पऱ्यो, बरु टिकट हामीले आफै गर्छ चाहिँ म फेरि त्यहाँ एक वर्षमा 9चोटि जाने सायद म कलाकार पहिलोपल्ट होला सायद, किनभने होइन त्यसले गर्दाखेरि।
एकदमै।
अनि त्यसपछि म दुबई गएँ, मलेसिया, पछि कतार गएँ, थाइल्यान्ड गएँ, अहिले 13वटा देश गएँ।
अहिले त पानीपतहरू भएको छ विदेश,
तर मलाई चाहिँ लाग्छ। अनि अर्को कुरा एकजना मलाई कलाकारले पनि भन्नुभएको थियो, हास्य कलाकार एकदमै हिट कलाकार उहाँले पनि अब महादेव भाइ अमेरिका गएपछि राम्रो कलाकार बन्छ, दुबई मलेसिया कति जान्छ यार भन्नुहुन्थ्यो। तर मेरो लागि चाहिँ के भने मात्र होइन सबै कलाकारको लागि नि दुबई मलेसिया अमेरिका मात्रै गएर विदेश छैन। मलाई लाग्छ कि विदेश त हामी इन्डिया गए पनि त्यो लागि हामीलाई विदेशै हो, विदेश हो होइन।
विदेश हो, भन्सार कटेपछि विदेश हो,
पहिला पहिला हाम्रो विदेश कस्तो लाग्थ्यो भने भर्खर स्ट्रगल गर्ने बेला काठमाडौँ छोडेर थानकोट काटेपछि हङकङ जस्तो लाग्थ्यो, पोखरा गयो भने हङकङ जस्तो लाग्थ्यो, धरान गयो भने जर्मन गएको जस्तो लाग्थ्यो। त्यो पनि हामीलाई पहिला विदेशै हो नि।
विदेशै हो।
अनि त्यसले गर्दाखेरि चाहिँ हामी कलाकारले अमेरिका गए मात्रै कलाकार हुने, मलेसिया गए चाहिँ कलाकारै हो, त्यसो नभन्नु होला, किनभने स्टार कलाकारले भन्नुभएको कुरा हो यो। कुनै दिन हेर्नुभयो भने ए मैले यस्तो भन्ने मलाई लाग्ला फिल लाग्ला। त्यसले गर्दाखेरि सानो ठुलो कलाकार कहिले पनि हुँदैन, कलाकार कलाकार हो, कलाकार एबिसी कहिले पनि हुँदैन।
मन लाग्छ होइन। त्यसले चाहिँ कुनै पनि कलाकारले कुनै पनि कलाकारलाई घमण्ड नगरोस्, यही चाहन्छु जिन्दगीमा चाहिँ।
एकदमै। र म यहाँनिर तपाईँको यो गेटअप पनि देखाउन चाहन्छु, निकै युनिक गेटअप छ। यो के भन्छ खास यस्तो गेटअपलाई? यस्तो नेपालमा त यस्तो पाइन्न, यो आफै बनाउनु भएको क्या डिजाइनर?
अब यो चाहिँ के छ भन्दाखेरि यो मेरो हाम्रो हजुरबाहरूको दौरा सुरुवाल हो। दौरा सुरुवाललाई मैले खल्ती मात्रै हालिदिएँ हो।
ए
पहिला चाहिँ अब खल्ती सल्ती हुन्थ्यो, अहिले मोबाइल साइल राख्नु, पहिला त अब गाउँमा मोबाइल हुँदैन थियो, त्यतिखेर कसलाई चाहियो मोबाइल, कसलाई चाहियो ल्यापटप, त्यतिखेर त यो चाहिँ मैले चाहिँ मोबाइल हाल्नलाई खल्ती हालिदिएको दौरा सुरुवालमा। अब तुना पनि हाम्रो हजुरबाहरूले चाहिँ बाथरुम जान पनि सजिलो, स्वाट्ट खोल्यो, स्वाट्ट बसेको आनन्दै होइन, त्यो पनि भयो।
सजिलो छ,
अनि यो सर्ट चाहिँ के भन्दाखेरि यो चाहिँ अब अलि लामो भएपछि किनभने यसले छोपछाप गर्छ नि डोरीलाई भनेर छोपछाप गर्नलाई चाहिँ अलि लामो हुन्छ डोरी, त्यसले चाहिँ भित्र अब हाल्नलाई टाइम लाग्दैन, यसले छोपछाप गर्ने। अनि यो चाहिँ के भन्दाखेरि अब यो चाहिँ अब यो जाडोलाई पनि भयो, गर्मीलाई भयो। जाडोमा चट्ट लगाइदियो, गर्मीमा चट्ट खोलिदियो यसलाई, गर्मीलाई भित्र अर्को तान्ने छ, यसले चट्ट खोल्यो नाङ्गे हुन्छ, टक्क हावा पनि छिर्ने योहरू कन्डिसन एउटा।
एउटैले काम गर्नेबाट पनि
अनि यो जिनको ज्याकेट त्यो पनि अलिकति नर्मल भइहाल्यो।
नर्मल भइहाल्यो। तर प्रायः जम्मै यो प्रोग्रामहरूमा यही गेटअपमा देखिरहेको छु, यो ब्रान्ड पनि बनिसकेको छ अहिले तपाईँको।
मलाई चाहिँ अहिले मान्छेले के भन्छ भने महादेवजी यार तपाईँको त यार प्यान्ट कहाँ सिलाउनु भयो, कतिले दुई चारजना कलाकारले पनि सिलाइसक्यो अरू, मैले गर्दा यार रमाइलो। किन मैले यो खास किनभने हामीलाई जस्तो म त डान्स गर्ने मान्छे हो, डान्स सान्स भाङ बुङ बडाक बुडा डाक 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 हान्नुपर्छ नि त। अनि त्यतिखेर चाहिँ एकदम फ्री भयो भने आनन्द आउँछ। अब जिन्स पाएर भयो भने त त्यो टाइट हुन्छ होइन, त्यो टाइट भएपछि डान्समा पनि हान्न गाह्रो, अनि त्यही भएर चाहिँ एकदम खुल्लम खुल्ला हुन्छ, आनन्द हुन्छ अहिले। अनि त्यही भएर चाहिँ यस्तो प्यान्ट लाउँछु।
भनेपछि यो पुरानो सुरुवाललाई नै आधुनिकीकरण गरेर यस्तो बनाउनु भयो।
के भन्दा पुरानो चाहिँ हजुरबाले लाउने सुरुवाल हो, हाम्रो नेपालीको पोसाक होइन, दौरा सुरुवाल। तर किनभने अब त्यति भनिहाल्यो नि, पहिला मोबाइल सोबाइल केही हुँदैन थियो, राख्ने ठाउँ चाहिँदैन थियो। अहिले त्यो मोबाइल सोबाइल यसो चाबी साबी ब्याग सागको चाबीहरू राख्न पनि सजिलो नि त, सजिलो।
मोबाइल सुरुवाल चाहिन्छ, त्यस टोयलेट जान पनि सजिलो।
स्वाट्ट स्वाट्ट गयो, स्वाट्ट खोलो त्यसमा त। त्यस कारण
भनेपछि यसको वैज्ञानिक कारण पनि रहेछ, यो निकै वैज्ञानिक सुरुवाल भनौँ यसलाई।
अब यो सिलाउनु पनि धेरै महँगो पनि पर्दैन, सस्तै छ होइन।
कति जति लाग्दो रहेछ?
त्यो धेरै जस्तो त्यो 1500-1600मा बन्छ होइन। अब स्टारहरूले लगायो भने यो 15,000 भन्नु पत्याउँछन्, अब गरिबले लगाएपछि त्यो 1500मै काम चलाउनु भयो।
अब यसको नाम के राखौँ? महादेव सुरुवाल राखौँ कि के?
यो अब त्यही भनौँ अब म्याजिक सुरुवाल, यसको नाम चाहिँ म्याजिक सुरुवाल होइन।
म्याजिक सुरुवाल। यसले के अरू म्याजिक त देखाउन्न नि,
कहिले काहीँ अब जस्तो हुन्छ म्याजिक भनेको कुरा हुन्छ, म्याजिक भनेको चाहिँ म्याजिक र इन्द्रजाल भन्ने छुट्टै हुन्छ। म्याजिक जाँदा कहिले काहीँ गोजीमा हुन्छ नि, अब छट्ट गोजीबाट झिकेर यस्तो यस्तो टाक्टो पार्न सकिन्छ। अनि चट्ट गोजी भए चाहिँ अब किनभने सजिलो नि त। अब भनौँ न एउटा कुखुरा सिधै 1 किलो 5-2 किलो जति कुखुरा त यहीँ अटाउँछ होइन, यता पनि 2 किलो छट्ट छिराइ पनि भयो।
अटाउँछ।
ओहो यसले त गोजीबाट कुखुरा पनि निकाल्यो भन्छ नि, स्वाट्ट निकाल्यो, स्वाट्ट ओ my God खल्तीमा अट्ने, परेवा सरेवा चाटु अट्छ नि त, त्यस कारण
निकै युनिक छ यो ड्रेसअपबाट पनि धेरैजना प्रभावित हुनुभएको छ अहिले। र अहिले कन्टिन्यू यही मात्र गेटअप पनि।
अनि फेरि अर्को फेरि मैले चेन हेर्ने, यसमा चेन पनि राख्दैछु।
ओहो,
अब कहिले काहीँ गर्मी भयो भने स्वाट्ट सार्न पऱ्यो भने सार्न पऱ्यो, अनि फेरि पछि एकदमै स्टाइलको बनाइदिएको छु होइन।
माथि सार्न हिलो भयो भने पानी आयो, बर्खालाई पनि निकै उपयोगी।
त्यसले गर्दा चाहिँ
गजब रहेछ। जुत्तामा त त्यस्तो केही छैन म्याजिक।
जुत्तामा त केही छैन, जुत्ता त सजिलो जस्तो लाग्यो भने हलुका जस्तो बाटा हिँड्दा पनि सजिलो हुन्छ टाइपले
हामी चाँडै नै तपाईँको यो म्याजिक जुत्ता पनि देख्न पाउँछौँ कि आफै बनाए।
पाइन्छ। अब म्याजिक जुत्ता पनि देख्न पाइन्छ। बिन्दास टेलिभिजनमा टिभी हेर्दै जानुहोस्, त्यसपछि के के पाइन्छ, के के पाइन्छ हेर्नु न।
यो कसैबाट प्रभावित हुनुभयो? गेटअपमा पनि कलाकारले ध्यान दिनुपर्छ भन्ने कुरा के हो?
होइन, मैले चाहिँ कसैबाट प्रभावित भएको होइन। मलाई चाहिँ खास किन अलिकति उफ्रिनलाई सजिलो होस् भन्नुलाई, जस्तो फाङसाङ गर्छु, डान्स सान्स गर्छु होइन, त्यसले गर्दा चाहिँ डान्स सान्स गर्ने भएपछि किनभने एकदम हलुका हुन्छ, जस्तो दौडिनु पऱ्यो होस्, कसैले कुट्यो भने कुट्न लाग्यो भने भाग्न सजिलो हुन्छ होइन।
डान्स
अब त्यही त हो नि, कहिलेकाहीँ भिडभाडमा परेर कसैले हान्न आँट्यो भने भाग्न सजिलो हुन्छ, हरेक कुरालाई सजिलो हुन्छ। त्यसले गर्दा चाहिँ यो मैले कसैबाट प्रभावित भएन होइन, म आफैले यो चाहिँ एउटा यो देखेको थिएँ मैले होइन, देखेको थिएँ। यो चाहिँ खास मुस्लिमहरूले लाउनुहुन्छ जस्तो होइन, हनी सिंहले लाउनुहुन्छ, तर उहाँको खल्ती हुँदैन होइन, त्यो खल्ती उहाँलाई केही देखाउनु पर्दैन होइन।
हनी सिंहले पनि यस्तै यस्तै खालको लाउँछ।
अनि त्यही भएर उहाँ खल्ती केही नदेखाउनु पर्दैन, उहाँले खल्ती छैन उहाँको चाहिँ उहाँको।
एकदमै।
तर उहाँको मान्छेले भन्छ, मलाई चाहिँ फेरि मेरो पनि एउटा त्यस्तै टाइटल छ, हाहा यो यो महादेव त्रिपाठी। हाहा यो यो चाहिँ कति महादेवजी तपाईँ हनी सिंहको चोरेको हो होइन, किन भन्दाखेरि मलाई पहिला चिन्दैन थियो कसैले होइन, त्यतिखेर मेरो हाहा उहाँको मेरो फेसबुक जब सुरु हुने बित्तिकै मेरो पहिला हाहा यो यो नै थियो। अनि हनी सिंहबाट मैले चोरेको चाहिँ होइन यो चाहिँ, किनभने मैले हाहाको अर्थ हो हाँस्नुपर्छ, योको अर्थ हो यो मान्छेले हँसाउँछ, यो मान्छे भनेको चाहिँ महादेव त्रिपाठी हो। त्यसले गर्दा चाहिँ हाहा यो, किनभने फेसबुकमा महादेव त्रिपाठी राखेको धेरैको फेक आइडी बनाइदिएँ क्या, त्यसले गर्दा चाहिँ हाहा यो राखेपछि त्यति फेक आइडी बनाएको छैन अहिलेसम्म।
कमेन्ट
अनि त्यसले गर्दाखेरि कसैको चोरेको छैन, तर यहाँ चोर्ने एक दुईजना गायक पनि छन्, यो यो र ऊ गर्ने होइन, नहोला अब त्यो होइन थाहा पाइहाल्नुहुन्छ, त्यो दसैँ सही भन्यो भने त दसैँले फेरि हेर्नुहुन्न नि, त्यही भएर।
नाम नखुलाउँ भन्नुहुन्छ है। एकदमै हामी यो अन्तिमतिर पनि छौँ। धेरै अन्तरङ्ग रमाइलो कुराकानी पनि भयो आज। हास्य कलाकार धेरै उपनाम छन्, विशेष गरी कमेडियन नै भन्दाखेरि अझ उचित होला।
अब अहिले चाहिँ मेन जादुगरै भनिन्छ।
जादुगर अझ
अस्ति मलाई दिनेश दाइले स्टेजमा चौधरी ग्रुपको एउटा प्रोग्राम थियो, अनि उहाँले मलाई भन्नुभयो नेपालको जादुगर, dancer, singer, comedian, magician, MC गर्ने एकमात्र हुन् महादेव त्रिपाठी यी हुन् स्टेजका बादशाह भनेर उहाँले घोषणा गरिदिनु भयो। अनि त्यहाँपछि एक दुईवटा प्रोग्राम मैले भर्खर प्रोग्राममा मलाई अहिले स्टेजहरूमा कमेडियन बादशाह, स्टेजका बादशाह भन्नुभएको छ। बादशाह गर्दै होइन, म कुनै राजा होइन, कुनै ऊ पनि होइन, तर एउटा दाइले चाहिँ मलाई किन एउटा मान्छे सबै थोक गर्ने भएर चाहिँ बादशाह राखिदिनु भएको त्यो हाल्यो।
त्यो थाहा एउटा उपाधि चाहिँ दिनु पाउनुभयो,
जस्तो अब किङ खान होइन, राज के अरे धेरै हाम्रो राई the king भनिन्छ होइन, त्यस्तै चाहिँ महानायक भनेर चाहिँ मलाई चाहिँ एउटा बादशाह चाहिँ स्टेजको बादशाह भनेर चाहिँ अब सबै थोक गर्ने भएर चाहिँ एउटा स्टेजमा चाहिने चिज सबै गर्ने भएर चाहिँ बादशाह राख्नु भएको हो दाइले।
rice king महानायक भने एकदमै। र हामी अन्तिमतिर पनि छौँ र जाँदा जाँदै मैले केही त्यस्तो सोध्न छुट्याएका कुरा दर्शक तपाईँको फ्यानहरूलाई भन्नुपर्ने छ भने?
बिन्दास टिभी हेरिरहनुभएका दर्शकहरूलाई मेरो घर तपाईँले बनाइदिनु भएको छ, तपाईँहरूलाई सधैँ ढोका खुल्ला रहनेछ, चौबारमा रहेको छ, सम्झिनु होला, अवश्य आउनु होला। तपाईँले बल्खुदेखि उता लागेपछि महादेव त्रिपाठीको घर कहाँ भने चाहिँ यसले पनि देखाइन्छन्, त्यसले गर्दाखेरि तपाईँहरूको लागि सधैँ खुल्ला छ। र अर्को कुरा के भन्दाखेरि मेरो त्यही बनाइदिएको घर बन्दकी राखेर फेरि मैले अर्को चलचित्र बनाएको छु, तपाईँले बनाइदिनु भएको घरलाई, र यो घर बन्दकी राखेको छु र यो चलचित्र हो जादुगर 2 जोकर। म तपाईँलाई प्लिज यो फिल्म एकचोटि हेरिदिनुहोस् भनेर हात जोड्दिनँ, किनभने हात किन जोड्दिनँ भन्दाखेरि तपाईँकै फिल्म हो, तपाईँकै घर हो, तपाईँकै घरमा बसेको छु। अब मैले तपाईँले नै मेरो बाबाआमा हुनुहुन्छ भने बाबाआमालाई मैले यो कुरा भनिरहनु पर्दैन। त्यसले गर्दाखेरि जोकर फिल्म बनाएको छु दुःख सुखले। यो जोकरमा मलाई सपोर्टिङ गर्ने मधुर बस्नेत दाइ हुनुहुन्छ, त्यसै गरी सम्पूर्ण टिमहरू हुनुहुन्छ, यसमा सबैले सपोर्टिङ गर्नुभएको छ। यसमा कसैले भनौँ न घमण्ड, कसैले फुर्ती, यस्तो केही पनि छैन, मेहनत सबैले गरेका छौँ। यो चलचित्र चाडा सङ्घ छ, यसमा चाडा गायक गर्ने सपोर्टिङ दाजुहरूको नाम लिँदै उहाँहरूको ध्रुव विस्कोजी हुनुहुन्छ, कमल खत्री हुनुहुन्छ, त्यसै गरी सुगम पोखरेल, टङ्क बुढाथोकी, सबैले मलाई सहयोग गरिदिनु भएको छ। गायिका सुगम गुरुङ हुनुहुन्छ, सबैजना मिक्स गरेर दुःख गरेर बनाएका छौँ। 2 घन्टाको फिल्म छ, entertainment entertainment entertainment, full entertainment.
entertainment
कसैलाई बोर लाग्यो भने प्लिज कल गरेर महादेव फिल्म त बोर भयो भनेर भन्नुहोस्, त्यसको लागि के गर्नुपर्छ म गर्न तयार छु।
त्यति बेलै गर्नुहुन्छ। जस एकदमै यो एउटा मुभीले जादुगरले घर बनाउनु भयो, जादुगर 2 जोकरले चाहिँ 4-5वटा अरू घर बनाउन सफल रहनु होला, हाम्रो शुभकामना छ
फेरि 4-5 घर बनाएर साह्रै गाह्रो हुन्छ, त्यहाँ भाडा लिँदा लिँदा वाक्य टाइमै जान्छ होइन। यो मैले सोध्छ कि यो जादुगर 2 होइन 3 4 5 बनाइराखौँ, तपाईँहरूको माया पाइराखौँ, बाँचुन्जेलसम्म तपाईँसँग एउटा एउटा चिज नयाँ दिइराखौँ भन्ने मेरो सोच हो।
एकदमै। र जाँदा जाँदै हामी कुनै एउटा छोटो प्रस्तुति राखौँ अनि बिदा हुनुपर्छ।
अब के छ भनेदेखि अब हामी पनि जानु जाने बेला भयो। अब त्यही हो, अब कुरो त के हो बुझ्नुभयो नि, चलचित्र जोकर चाँडै तपाईँहरूको हल हलमा आउँदैछ। तपाईँहरूको हल छेउछाउमा हुनुहुन्छ भने गएर हेरिदिनु होला। अब तर म के भन्छु भने आफू एक्लै गएर नहेर्नु होला, गर्लफ्रेन्डले बोयफ्रेन्ड लिएर जानु होला, बोयफ्रेन्डले गर्लफ्रेन्ड, अनि परिवारहरूले छोराछोरी सबै लिएर जानुहोस्। सानोदेखि बुढो भएछ हेर्न मिल्ने फिल्म त्यो हो Joker. Thank you, thank you.
हस्,
यसै गरी thank you very much Bindaas टिभीलाई र मेरा मित्रलाई। त्यसै गरी हाम्रो क्यामेराम्यान ब्रो नाम के हो अरे?
विष्णु खडेरा।
विष्णु। हेर्नु त विष्णु, महादेवलाई विष्णु भेट भयो आज। विष्णुलाई पनि thank you very much, उहाँलाई पनि thank you very much र अल बिन्दास टिभीका परिवारलाई र बिन्दासका दर्शकलाई र सम्पूर्ण नेपाली दाजुभाइलाई देश विदेश तल जहाँ जहाँ हुनुहुन्छ, जुनै कुनामा हुनुहुन्छ हेरिरहनु भएको छ भने मनैदेखि हेर्नुहोस्, आँखाले हेर्नुहोस्, ध्यान लगाएर हेर्नुहोस् Bindaas TV.
हस्, thank you so much.
Thank you very much.
हस्। यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।